आजको यो गहिरो विश्लेषणमा हामी एउटा यस्तो विषय खोतल्दैछौँ जहाँ आफूलाई मार्न खोज्ने मान्छेको पुरै जिन्दगी बर्बाद गर्ने शक्ति आफ्नै हातमा हुन्छ।
त्यो पनि कुनै हतियारले होइन, मात्रै एउटा कलमको मसीले।
एकदम। आज हामी नेपाली श्रृङ्खला बुहारीको 290औं भागमा आधारित स्रोत सामग्रीको चर्चा गर्दैछौँ। यसमा विशेष गरी पारिवारिक षड्यन्त्र अनि शक्ति र नियन्त्रणको खेललाई नियाल्नेछौँ।
हो नि, कसरी एउटा मान्छेले आफ्नो गुमेको नियन्त्रण फिर्ता लिन कहिले खुकुरी त कहिले मौनताको सहारा लिन्छ भन्ने कुरा यसमा एकदमै रोचक ढङ्गले देखाइएको छ।
कथाको सुरुवात नै कस्तो तनावपूर्ण छ है। आफ्नै श्रीमान धनबहादुरको हत्या र ज्वाइँ रामलाई मार्ने प्रयास गरेको आरोपमा दुर्गा प्रहरी खोरमा छिन्।
उता रामले चाहिँ श्रुति र मालतीलाई बाँधेर अनि खुकुरी देखाउँदै सिर्जनालाई पैसाको लागि बेचेको सत्य ओकल्न लगाइरहेको छ।
ओहो, त्यो दृश्य त साँच्चै डरलाग्दो छ। कसरी आफै अपहरणकारी र सजाय दिने न्यायाधीश बन्न पुग्यो।
हजुर, यो मानव मनोविज्ञानको निकै गहिरो पाटो हो।
हैन, एउटा अपराधको पर्दाफास गर्न आफै हिंस्रक बन्ने र खुकुरी देखाएर तर्साउने प्रवृत्ति त अलि भिजिल्यान्टे जस्तो भएन र कानुनै हातमा लिए जस्तो?
हो, ठ्याक्कै त्यही हो। जब कुनै मानिसले ठूलो आघात खेप्छ नि, उसले आफ्नो जीवनको नियन्त्रण गुमाएको महसुस गर्छ अनि त्यो शक्ति फिर्ता ल्याउन उसले त्यही हिंस्रक बाटो अपनाउँछ।
भनेपछि उसले आफूलाई शक्तिशाली देखाउन खोज्दैछ।
एकदम। रामले कानुनी बाटो पर्खिनुको साको आफै सजाय तोक्ने र माफ दिने मनोवैज्ञानिक शक्ति प्रदर्शन गरिरहेको छ। तर त्यो फोन कलले भने अर्कै कुराको संकेत गर्छ।
कस्तो संकेत?
बहिरी नियन्त्रणको। सायद त्यो फोनले उसलाई शारीरिक हिंसाभन्दा अझ ठूलो र प्रभावकारी कदम चाल्न प्रेरित गरेको हुन सक्छ।
बुझेँ। अब यो शारीरिक हिंसाको कुराबाट अलिकति रामको व्यक्तिगत जीवनको अन्तर्द्वन्द्वतर्फ लागौँ है त।
हुन्छ।
उसले अचानक आफ्नी जेठी श्रीमती कमलालाई 2 वर्षपछि आफ्नो कोठामा सार्छ अनि 15 दिनका लागि कुनै गोप्य कामले काठमाडौँ पनि लैजाँदैछ।
यहाँनिर रामले मुनालाई आफ्नो प्रेम र कमलालाई कर्तव्य भन्दै दुवैलाई सन्तुलनमा राख्ने प्रयास गरिरहेको छ।
तर के यसरी दुईटा ढुङ्गामा दुई खुट्टा राखेर हिँड्न सम्भव छ र? मलाई त यो कुनै प्रेसर कुकरको सिट्टी थुनेर आगोमा बसाले जस्तो लाग्यो।
सही भन्नुभयो। मानिसका भावनाहरू कुनै मेसिनको स्विच अन अफ गरे जस्ता हुँदैनन्। रामले यहाँ एउटा कृत्रिम पर्खाल खडा गर्न खोजिरहेको छ।
एकातिर मन्दिरमा सिन्दुर हालेको नाताले कमलाप्रतिको सामाजिक दायित्व छ अनि अर्कोतिर मुनासँगको भावनात्मक लगाव।
हो, तर जब मानिसले प्रेम र कर्तव्यलाई यसरी छुट्याउन खोज्छ नि, त्यसले अन्तत ठूलो मनोवैज्ञानिक विस्फोट नै निम्त्याउँछ।
भनेपछि नियन्त्रणको नाममा रामले मुना र कमला दुवैको मनोविज्ञानसँग खेलिरहेको छ।
एकदम। समाजले तोकेको बाटो र आफ्नो मनको बाटो बीच च्यापिएको मान्छेले प्राय आफू वरपरका मानिसहरूलाई नै बढी चोट पुर्याउँछ।
अब यो भावनात्मक कुरापछि शक्तिको अर्को एउटा पाटो हेरौँ न, जहाँ केही पनि नगर्नु नै सबैभन्दा ठूलो प्रहार बन्छ।
दुर्गाका छोरा अर्जुन 50 लाख ऋणमा डुबेको कुरा नै।
हो, साहुले गाउँको घरमा ताला लगाइदिएको छ र सहरको घर लिलामीमा छ। दुर्गालाई हाजिर जमानीमा छुटाउन रामको एउटा हस्ताक्षर मात्र पर्याप्त छ नि।
हजुर, एउटा हस्ताक्षरले अर्जुनको पुरै उठीबास रोक्न सक्छ।
पर रामले अर्जुनले त्यति बिन्ती गर्दा पनि जान जान हस्ताक्षर गर्दैन र काठमाडौँ हिँड्छ।
यसलाई हामी निष्क्रिय प्रतिशोध वा प्यासिभ रिभेन्ज भन्न सक्छौँ।
ए, भनेपछि बदला लिनको लागि सधैँ चिच्याउनु वा प्रहार गर्नु पर्दैन?
पर्दैन। वास्तविक जीवनमा पनि कहिलेकाहीँ अत्यावश्यक पर्दा जानी जानी कुनै काम नगरिदिनु नै सबैभन्दा घातक हतियार बन्छ।
साँच्चै नै, जसले हिजो रामलाई मार्न खोज्यो आज उनीहरूकै मुक्ति रामको हातमा हुनु समयको ठूलो व्यङ्ग्य हो।
अनि रामले त्यो शक्ति प्रयोग गर्न अस्वीकार गर्नु चाहिँ शक्तिको चरम अभ्यास हो।
यसले फेरि उनको परिवारलाई ठुलो सङ्कटमा पार्नेछन्।
शक्ति र नियन्त्रण यसरी नै निरन्तर परिवर्तन भइरहन्छ।
रामको जीवनमा कमला र मुना सँगै बस्नुपर्छ र रामको परिवारमाथि कुनै पनि सङ्कट आउनु हुँदैन भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा राम लेखिदिनु र तपाईँलाई बुहारी सिरियल मनपर्छ भने कमेन्टमा बुहारी लेखिदिनु होला।
जो हिजो शिकार थियो ऊ आज शिकारी बनेको छ। यो सामग्रीले मानव स्वभावको स्वार्थ र प्रतिशोधको यथार्थ चित्र कोरेको छ।
एकदम सही निष्कर्ष।
दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा हामी निकै दुखी छौँ, किनकि आज मालती काकी र श्रुतिलाई स्वतन्त्र रूपमा उनलाई छोडिदिएका छन् रामले।
अनि यही कुराले एउटा डरलाग्दो प्रश्न पनि खडा गर्छ। रामलाई आएको त्यो रहस्यमय फोन कल र कमलालाई लिएर काठमाडौँ जाने अचानकको निर्णय।
अब यी दुईजना मिलेर पुनः पनि एउटा यस्तो षड्यन्त्र बनाउनेछन् कि राम र रामको परिवार पक्कै पनि त्यो षड्यन्त्रमा फस्ने छन्।
के यो साँच्चै कर्तव्य पालना मात्र हो वा दुर्गा र अर्जुनको परिवारलाई सडकमा ल्याउन रचिएको कुनै डरलाग्दो मास्टर प्लानको सुरुवात?
आखिर रामले किन त्यस्तो गरेका हुन् त? रामले आज एउटा सुनौलो अवसर गुमाएका छन्, जुन आफ्नो बहिनी सिर्जनासम्म पुग्ने उसको लक्ष्य थियो।
एउटा हस्ताक्षर नगर्नु संयोग मात्रै पक्कै होइन। यो मौनताको पछाडि कुन ठूलो आँधी लुकेको छ, त्यो भने साँच्चै सोचनीय छ।
सायद उसले मालती काकी र श्रुतिसँग स्पष्ट रूपमा सोधेको भए, उनीहरूलाई डर त्रासले भनेको भए सायद उनीहरूले आफ्नो मनको भित्रका कुराहरू निकाल्थे होला र उसले सजिलैसँग त्यो बहिनीसँग, आफ्नो सिर्जना बहिनीसँग ऊ पुग्न सक्थ्यो होला। तर आज राम उनीहरूलाई स्वतन्त्र रूपमा छोडिदिएकाले उनीहरू पक्कै पनि एउटा नयाँ चालमा बुनिरहेका छन्, जुन चालमा अब चाँडै नै राम फस्नेवाला छन्। बिनहरू अर्कोतर्फ रामको मोबाइलमा एउटा नयाँ फोन आएका छन्, जुन फोनले गर्दाखेरि राम निकै खुसी भएका छन्। सायद ऊ यत्तिका खुसी अहिलेसम्म कहिले भएका थिएनन्, तर त्यो फोन कलले गर्दाखेरि आज निकै खुसी छन्। आज आफ्नो श्रीमती कमलालाई अँगालो हालेर उसलाई माया गरिरहेका छन्। रामको जीवनमा अब सायद खुसीको कुनै सीमा नै छैन, त्यति धेरै खुसी भएका छन् राम। अब राम त चाँडै काठमाडौँ जाने विचार पनि छन्। सायद रामले कुनै एउटा नयाँ योजना बनाएर कमलालाई लिएर काठमाडौँ जाने विचार गरिरहेका छन्। यता भने मुना चाहिँ एक्लै रामको बानी बेहोरा देख्दै गर्दाखेरि ऊ आफै अचम्मित भएका छन्। आज मुना र कमला सँगै सुत्ने व्यक्ति आज कमला र राम सँगै सुतिरहेका छन्, सँगै सँगै बास बसिरहेका छन्। यो अचम्म भएका छन्, किनकि मुनाले वाचा गरिसकेका थिए कि राम अब त्यसो कहिले गर्दैन होला भनेर। आज मुनाको वाचा पनि रामले सजिलै तोडिदिएका छन्। दर्शकबिनहरू, अर्कोतर्फ उता आमाको छोरा वा मुनाको दाइ अहिले निकै कठिन अवस्थामा छ। विगतमा उसले साहु महाजनसँग लाखौँ लाख रुपियाँ, 50 लाखभन्दा बढी रुपियाँ उसले ऋण लिइसकेका थिए। यति मात्र होइन, उसले सहरको भएको घर जग्गा समेत राखेर उसले कर्जा लिइसकेर अहिले ब्याङ्कले त्यो घर निलामी गरिसकेका छन्। यता भने छोरा गाउँमा हुँदै गर्दाखेरि आज साहु महाजनहरू आएर उसको छोरालाई जसरी भए पनि अबको 5 दिनभित्रमा तपाईँले 50 लाख तिर्न सकेन भने यो घर सम्पत्ति सबै जान्छ भनेर उसले उसको छोरालाई धम्की दिइसकेका छन्। पछि ऊ चारैतिर बुझ्न खोज्छन्। ऊ वकिलसम्म गएर बुझ्दै गर्दाखेरि अन्तिममा हार बेहोरेको देखिन्छ। त्यसपछि ऊ आफ्नो बहिनीको घर वा ज्वाइँको घर आएर मुनाको घरमा आएर उसले रामसँग सहयोग माग्न लागिरहेको हुन्छ। तर रामले त्यो कुरालाई वास्ता नै गर्दैन, किनकि उनको मनभित्र अर्कै कुरा चलिरहेछ। अहिले कुनै पनि हालतमा लिएर कमलालाई लिएर काठमाडौँ जानु छ। उसँग पैसा नहुँदा हुँदा पनि ऊ आज रमेश दाईसँग सापट्टि मागेर भए पनि ऊ काठमाडौँ जान खोजिरहेको छ।
मलाई कतिपटक भन्नु, मेरो धैर्यको परीक्षा नलिनुहोस्। यहाँबाट अहिले गइहाल्नुहोस्, फेरि कहिल्यै नफर्किनुहोस्।
आखिर उसको जीवनमा त्यस्तो के घटना घटेको छ जुन अहिलेसम्म रहस्यमय नै छ, जुन खुसीको पल छ, सायद त्यो खुसीको पल अब काठमाडौँ गएपछि मात्र थाहा पाइन्छ होला। दर्शकबिनहरू, साँच्चै राम किन काठमाडौँ जान खोजिरहेका छन्? त्यस्तो के घटना घटेको छ जुन घटनाले उसको जीवनमा खुसियाली छाएका छन्? यी सम्पूर्ण कुराहरू जान्नका लागि तपाईँले अर्को भिडियो प्रतीक्षा गर्नु नै पर्ने हुन्छ, किनकि हामी चाँडै सम्पूर्ण कुराहरूको जानकारी लिएर आउने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
छैन गानाहरू। म त भिडियो देखाउने हुन्छ पछि। भएको गाना त सबै डिलिट गरेर फालिदियो नि। गीत बजाउनु छ, गीत बजाउनु के नेटबाट बजाउनु नि त।
नबजाउने नेटबाट। मैले फोन अनि नेट चलाएर कहिले 1000 हप्ताको एमबी चलाउँछु 109 रुपियाँ। साह्रै हप्ता आधी आधी गर्छु।
सक्यो भने हालिहाल्छु।
400 त्यो भयो, 450, 700मा काम निप्टाउने रहेछ, 800मा।
कसरी हुन्छ
300 रुपियाँले कति 600 मिनट आउँछ। 300 500 100 मिनट आउँछ। घन्टा 300 अरे, 450, 750 800।
कोठामा 1000 रुपियाँ हालेर वाइफाई चलाउनु र यो 700 800ले जहाँ पायो त्यहीँ जतिखेर रात दिन जतिखेर चलाउन पायो।
यो ठिक हो। यो
यो गजब भइहाल्छ।
वाइफाई त मिलेर हाल्ने पो त हो यार, अलि 200 100 100 पर्छ।
मैले वाइफाई यत्रो भयो कि बस्नु लागेको, वाइफाई हालेको छैन।
मेरो पनि त्यही भयो, अस्ति जोड्न थालेँ, अनि पुरै चिपिरह, के जोड्ने हो?
मेरो त अहिले आज भोलि माटो माटेको छ अघि के हो, अगाडि कसरी मैले जोड्दिनँ जोड्न त।
पहाडी त्यो आरती होटलको समेत
होटल रुमबाट बाहिर निक्ल्यो भने अहिले अब बाहिर घाँसले बनाएको छ, तल्लो गल्ली उल्लो गल्ली वाइफाई ओर ओर उहाँ बनेको छ भने आउटासम्म
लाउरेको होइन, हजार
पर नक्कलीको भनेको नक्कली, शीतल भनेको शीतलको, उल्लो गल्लीको उल्लो गल्लीको एउटा छ।
विनोद हुने गयो भने विनोदको यता त्यही भएर खोल्दाभरि मात्रै हुने।
यहाँ चाहिँ 15 रुपियाँ लाग्छ जाने आउने
800को भयो,
700को
700।
बराबर त्यही क्वालिटीको पनि काठमाडौँ
त्यही निस्किने बेला हो के ल्याउनु तर त्यही त पारीको र यो उकालो मात्रै झर्ने सानो
पहाडीको उकालो भने यो यति माटो यो घोरल मौको र बिहान झर्ने एउटा उल्लो गयो, एउटा यता आयो, चिकन
घोरल रातो यस्तै हुन्छ।
कहाँ रातो यस्तो बाख्रा सेम बाख्रा हो, खैरो सेम यस्तै हुन्छ पल्लो त्यही यो जस्तो यस्तै सल्लाह रातो त रातो हुन्छ,
ए रातो यस्तै उस्तै मुखको घोरल
घोरल रातो हुन्छ, घोरलको बाख्रा अरे
रातो पनि रातो त हुन्छ यार।
मुख फेरि पुरै उसको बाख्राको जस्तो रातोको गाईको जस्तो
एक दिन मैले कहाँबाट कस्तो गाईको बाख्रा आएछ यस्तो बेड आयो भने कहाँबाट माथिबाट आएको हो, भन्ने मलाई कुदेर गएर यस्तै अगाडि कहाँबाट जम्मा हानेर तलबाट यो ठ्याक्कै उकालो निस्किन 10